नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
संघ र प्रदेशबीच समन्वयको भूमिका निर्वाह गर्ने अन्तरप्रदेश परिषदको पहिलो बैठक सकिएको छ। संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका रहने परिषदको यो बैठक तुलनात्मक रूपमा फलदायी भने देखिएको छैन।
संविधान अनुसार परिषदले कार्यविधि तयार पार्नुपर्ने हुन्छ, तर कार्यविधि नै नबनाई आफ्नो आफ्नो तिक्तता पोख्ने बाहेक खासै परिषद बैठकको प्रगति देखिदैन। यद्यपि कार्यदल बनाइनुलाई सकारात्मक मान्न सकिन्छ। परिषदको बैठक नबस्दा संघ र प्रदेशबीचको समन्वय कसरी गर्ने भन्ने बारे ठोस स्वरूप बन्न सकेन। आगामी दिनमा संघ र प्रदेशबीचको तिक्तता घटाउन स्थायी संयन्त्र बनाइनु पर्दछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। सातवटै प्रदेशका मुख्यमन्त्रीले गुनासो राख्दै सकियो अन्तरप्रदेश बैठक। गृहमन्त्रीको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन, समस्या पहिचान हुने विश्वास।
7 दिनको अवधि दिएर 5 जनाको एक प्रकारको कार्यदल भनौँ, त्यस हिसाब।
संघीयता कार्यान्वयनको 10 महिनामा पहिलो पटक बसेको अन्तर प्रदेश परिषदको बैठकले ठोस निष्कर्ष निकालेन, मूलभूत समस्या जिउका तिउ।
अहिलेसम्म सिंहदरबारमा बस्नेहरूले त प्रदेशको समस्या हेरेकै छैन नि। जम्मै समस्या भनेको प्रदेशको।
अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पा दोषी पाइए उन्मुक्ति नमिल्ने परराष्ट्र मन्त्रालयको भनाई, राजनीतिक संरक्षणको शंका कायम।
उहाँको बारेमा मन्त्रालयले आन्तरिक छानबिन गरिरहेको छ। छानबिनले जे तथ्य देखाउँछ त्यसका आधारमा हामी अगाडि।
सिक्टा सिंचाई आयोजनाको केही भाग भत्किनुमा सरकारी प्राविधिक पनि दोषी। कालिका कन्स्ट्रक्सनका सञ्चालक भन्छन् बिना कारण निर्माण कम्पनीलाई मुछियो।
गल्ती नै नगरेकोलाई चाहिँ सम्मानित अदालतमा मलाई पुर्याइएको छ। सम्मानित अदालतले मलाई।
निर्मला छानबिन प्रकरणमा संसदीय समितिले उठायो प्रहरी नेतृत्वमाथि प्रश्न। महानिरीक्षक खनाल भन्छन्, गल्ती भए बढी फुकाल्न तयार छु।
र विवाह पञ्चमीका लागि अयोध्याबाट रथ लिएर आइपुग्यो जन्ती। जनकपुरद्वारा भव्य स्वागत। भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ पनि आउँदै।
हामी निरन्तर न्युजमा छौँ। आइतबारदेखि सुरु भएको अन्तरप्रदेश परिषदको बैठक 5 सदस्यीय कार्यदल गठन गर्दै सकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सातवटै प्रदेशका मुख्यमन्त्रीले प्रदेशमा देखिएको समस्याका विषयमा जानकारी गराएपछि 5 सदस्यीय कार्यदल गठन गरिएको हो। कार्यदलले मुख्यमन्त्रीले राखेका गुनासोको प्रतिवेदन बनाएर प्रधानमन्त्रीलाई बुझाउनेछ। बैठकमा सबै मुख्यमन्त्रीहरूले आफ्ना गुनासो पोखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकको निष्कर्षसहितको प्रतिवेदन 7 दिनभित्र बुझाउने गरी कार्यदल गठन गर्ने र त्यसको निष्कर्षलाई कार्यान्वयनमा लैजाने बताउनु भएको थियो। कार्यदलले पुस 3 गते दिउँसो 1 बजे संघीय सरकारका मन्त्री र प्रदेश सरकारका मुख्यमन्त्रीको उपस्थितिमा प्रतिवेदन बुझाउनेछ।
विकास कार्यक्रमलाई अलिकति छिटो अघि बढाउने विषयमा मोटामोटी हामीले छलफल गरेर एउटा निर्णयको बिन्दुमा पुगेका छौँ। तर यी निर्णयलाई एउटा वैधानिक रूपमा परिमार्जित गरेर प्रतिवेदनकै रूपमा पेश गर्नको लागि गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सङ्घीय मामला मन्त्री, अर्थमन्त्री, 5 नम्बर प्रदेशका मुख्यमन्त्री र 2 नम्बर प्रदेशका मुख्यमन्त्री समेतको एउटा कार्यदल बनेको छ र त्यसमा मुख्य सचिवले सहजीकरण गर्ने गरी काम गर्नुहुन्छ।
कार्यदलमा गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत छन्। त्यस्तै मुख्य सचिव लोकदर्शन रेग्मी सदस्य सचिव रहनेछन्। अन्तरप्रदेश परिषदको बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले आआफ्ना तिक्तता प्रकट गरे। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनमा गम्भीर बन्ने प्रतिबद्धता जनाउनु भएको छ, तर पनि मुख्यमन्त्रीहरू खासै सन्तुष्ट भने देखिँदैनन्।
यसभन्दा अगाडि पोखरामा मुख्यमन्त्रीहरूले भेला गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट भएको भन्ने कुराहरू बाहिर सार्वजनिक भए र त्यस पश्चात बस्ने भनिएको प्रदेश परिषदको बैठक बस्न सकिरहेको थिएन। यसपटक बसेको प्रदेश परिषदको बैठकले 2 दिनसम्म छलफल गर्यो र छलफल पश्चात एउटा निष्कर्ष यो निकाल्यो कि कार्यदल गठन गरिनेछ र त्यसले पौष 3 गते एउटा धारणा सार्वजनिक गर्नेछ, अर्थात् केही विषयहरू बाहिर ल्याउनेछ।
अहिले दुःख पाएको त प्रदेशै हो नि त, अहिलेसम्म समस्या झेलेको त प्रदेशै हो नि त, अहिलेसम्म सिंहदरबारमा बस्नेहरूले त प्रदेशको समस्या हेरेकै छैन नि। जम्मै समस्या भनेको प्रदेशको समस्या हो, तर प्रदेशको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा जुन चाहिँ अहिले चाहिँ हामी लगायतका जुन कार्यदल गठन भयो, निश्चित रूपमा हामीले फेस गरेको समस्यालाई नै हामी लिएर अगाडि जान्छौँ।
भनेको कार्यदल बनाउन आवश्यक थियो।
कार्यदल त एकदमै आवश्यक छ। अहिले चाहिँ सबै सेक्टरसँग अब किन भन्दाखेरि अब कार्यान्वयन गर्ने पक्ष सम्बन्धित मन्त्रालय हो, सम्बन्धित मन्त्रालयका सचिवहरू र हामीले जुन उठाएका कुराहरूलाई कसरी एड्रेस गरेर जाने।
छोटो अवधि दिएर, 7 दिनको अवधि दिएर 5 जनाको एक प्रकारको कार्यदल भनौँ, त्यस हिसाबले चाहिँ निष्कर्ष, छलफलका निष्कर्षहरू निकालेर त्यसलाई कार्यान्वयनमा लैजाने निर्देशन दिनुभयो र त्यही अनुसार गृहमन्त्री माननीय रामबहादुर थापाको संयोजकत्वमा अर्थमन्त्री, सङ्घीय मामिला मन्त्री र प्रदेश 5 का मुख्यमन्त्री र प्रदेश 2 का मुख्यमन्त्री माननीय शङ्कर पोखरेल र माननीय लालबाबु राउत रहेको 5 सदस्य र त्यसमा मुख्य सचिवले चाहिँ सदस्य सचिवको काम गर्नुहुने एउटा समिति बनेको छ र त्यसले चाहिँ 7 दिनभित्र भन्नाले पुसको 3 गते 1 बजे आफ्नो प्रतिवेदन सबै सङ्घीय सरकारका मन्त्रीहरू र प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूको समेत उपस्थितिमा बुझाउने कार्यक्रम पनि रहेको छ।
पहिलोपटक बसेको बैठकमा विविध एजेन्डाहरू उठाइएको छ। खास गरी मुख्यमन्त्रीहरूले प्रदेश स्तरमा हुनुपर्ने संरचनागत विषयहरू र संघीयता कार्यान्वयनमा आवश्यक पर्ने आर्थिक संघीयता, प्रशासनिक संघीयता लगायतका विषयमा जोर सोरले कुरा उठाएका छन्। अब विषय कसरी सङ्घले सम्बोधन गर्छ भन्नेमै हो।
ती अधिकारहरू संविधानमा दिएका अधिकारहरू छन्, ती अधिकारहरूलाई हामीले सङ्घले रोक्ने अथवा कुण्ठित गर्ने कुरा हुँदैन। तर अधिकार कार्यान्वयन गर्ने संरचना कानुनहरू चाहिन्छ। कानुन निर्माणकै चरणमा छन्। कतिपय कानुनहरू सङ्घीय सरकारले नै बनाउनु पर्ने कानुनहरू तपाईँहरू थाहा पाइरहनु भएको छ। कुनै अध्यादेशबाट आइसके, कुनै कानुन आउने क्रममा छन्, त्यसले अलिकति समय लिएको हो। अब अहिले चाहिँ योभन्दा अगाडि कार्यविस्तृतीकरण प्रतिवेदनमा भएका जति पनि कुराहरू छन् त्यसमा हामीले रिभ्यू गर्नुपर्छ भने पनि गर्नुपर्छ, यो त मेरो निजी धारणा हो। होइन भने त्यस अनुसारको अधिकारहरू तल प्रत्यायोजन गर्ने कुरामा सङ्घ सरकारले पनि क्षमता छैन भन्ने बहानामा त्यसलाई ढिलो गर्न मिल्दैन।
दर्शकवृन्द, यो सत्य हो, संघीयतामा सकसहरू बढिरहेको छ। खास गरी सिंहदरबारले आफ्नो अधिकार गाउँ गाउँमा पठाउन चाहिरहेको छैन भन्ने आरोपहरू प्रशस्त सुनिन थालेका छन्। यो आरोप मात्र होइन, तथ्यहरूले पनि त्यस्तै पुष्टि गरिरहेको छ। अन्तरप्रदेश परिषदको जुन बैठक बसेको छ यसमार्फत प्रदेश र सङ्घबीच अहिले व्याप्त जुन राजनीतिक विवाद छ त्यसलाई हल गर्नेछ भनेर भनिएको छ। त्यसका लागि एउटा कार्यदल पनि गठन गरिएको छ। अब हामी चाहन्छौँ कार्यदल गठन गरेर मात्रै समस्या समाधान हुने दृष्टान्तहरू एकदमै कमै छन्। अब राजनीतिक चासो र इच्छा शक्ति त्यसप्रति व्यक्त हुन्छन् भने मात्रै समाधानका नयाँ स्वरूपहरू देख्न सकिनेछ, जसले अहिले बढिरहेको विवादको छिनोफानो गर्नेछ। क्यामेरामा राजु डंगोलका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।
यति बेला यसै विषयमा केन्द्रित रहेर हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी यस विषयमा स्थलगत रिपोर्टिङ गरिरहनुभएका र विशेष गरी संघीयताको संरचनामा गइसकेपछि त्यहाँको आर्थिक बिट हेरिरहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिले रोहितलाई जोड्छौँ यतिखेर। रोहित, आजको बैठक जुन हिजो र आज बैठक चल्यो, आजको बैठकबाट बाहिरिएपछि बैठकमा सहभागीहरूले चाहिँ बैठक कतिको फलदायी रह्यो भन्ने प्रतिक्रिया दिए?
आज मुख्यमन्त्रीहरूले खास गरी जारी गरेको विषय यही छ कि हामीले आफ्ना गुनासाहरू हिजोदेखि व्यक्त गऱ्यौँ र त्यसको सुनवाईका लागि कार्यदल गठन भएको छ भनेर प्रतिक्रिया व्यक्त गर्नुभयो र त्यसमा चाहिँ यहाँ सङ्घका विभागीय मन्त्रीहरूले पनि आफ्नो केही धारणा।
हामीसँग हाम्रा दुईजना टिभी जर्नलिस्टहरू यतिखेर न्युज रुमबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रोहितलाई जोड्दैछौँ। यति बेला नवराज जीलाई जोड्न चाहन्छौँ, जसले चाहिँ अलिकति संघीयतामा संरचनामा गएपछि त्यहाँको आर्थिक बिट उहाँले हेरिरहनु भएको छ। नवराजजी।
हजुर स्मृति।
हजुर नवराज, जस्तो अहिले जुन हिसाबले यो नयाँ संरचनामा गइसकेपछि त्यहाँको जिम्मेवारी सम्हाल्नुभएका मुख्यमन्त्रीहरूले केन्द्रमा आएर बैठक बसाल्नु भएको छ, यो बैठक आर्थिक हिसाबमा पनि कतिको लाभदायी रूपमा अगाडि बढ्ला भन्ने अनुमान लगाउन सकिन्छ?
निश्चित रूपमा स्मृति, आज अन्तरप्रदेशको जुन बैठक बसेको छ र सङ्घीयताको व्यवस्थापनमा धेरै प्रश्नहरू उठ्न थालेपछि साधन स्रोतको बाँडफाँड, बजेटको बाँडफाँड, बजेट निर्माण पनि गर्न नसकेको अवस्था छ प्रदेशले र बजेट पनि नपाएको अवस्था छ। र केही महिना अघि पनि, केही समय अघि पनि प्रदेशका मुख्यमन्त्रीहरू प्रधानमन्त्रीज्यू कहाँ, अर्थमन्त्री कहाँ चाहिँ हामीलाई बजेट चाहियो, हामीसँग साधन स्रोत भएन, सङ्घीयता व्यवस्थापन गर्न गाह्रो भयो, हामीसँग साधन स्रोत छैन भनेर निकै आलोचना, सङ्घीय सरकारको आलोचना, काठमाडौँले आफ्नो अधिकार तल्लो तहसम्म दिएन भन्ने गुनासो व्यापक रूपमा उठेपछि र सङ्घीय सरकारले सिंहदरबार, अझ बुझ्ने गरी भनौँ, सिंहदरबारले अब यसरी चल्दो रहेनछ सङ्घीयता र केन्द्रीकृत चाहिँ सोच प्रवृत्ति भएका हाम्रा चाहिँ शीर्षस्थ नेताहरूले अथवा सिंहदरबारको सोच बदलिएको चाहिँ हामी थाहा पाउँछौँ। किन भन्दाखेरि अब साधन स्रोत चाहिँ तल्लो तहसम्म, प्रदेशसम्म, तल्लो स्थानीय सरकारसम्म जानुपर्दछ भन्ने कुरालाई महसुस गरेर आज विशेष गरेर प्रधानमन्त्रीज्यूले प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 जसले चाहिँ सिंहदरबारले अधिकार दिएको छैन भनेर गुनासो गरिरहनु भएको थियो मुख्यमन्त्रीहरू, उहाँहरूलाई नै सम्मिलित गराएर अब हामी अधिकार दिन्छौँ र साधन स्रोत पनि बाँड्छौँ भन्ने कुरा छ। अहिले पनि कर अथवा स्थानीय रूपमा लिने करहरूको विषयमा अन्तर प्रदेशहरूबीच पनि जुन विवाद छ, द्वन्द्व छ, त्यसमा सङ्घीय सरकारले स्पष्ट नीति र योजना नल्याउँदाखेरि प्रदेश प्रदेश बीचको लुछाचुडी भइरहेको यो अवस्थाले सङ्घीयता नै व्यवस्थापन हुन सक्दैन कि सङ्घीयता नै चाहिँ धरापमा पर्ने हो कि भन्ने आशंका के चाहिँ निकै रूपमा बढिसकेपछि त्यो आशंकालाई चिर्नको लागि यतिखेर प्रधानमन्त्रीज्यूले अथवा चाहिँ नेकपाका शीर्षस्थ नेताले, सरकारका मन्त्रीले एउटा प्रयास गरेको देखियो। तर यो प्रयासलाई भोलिको दिनमा पनि तल्लो तहसम्म अधिकार दिने भने स्रोत साधनको बाँडफाँड नै चाहिन्छ। अझै पनि कर कुन प्रदेशले कहाँ कर लगाउने भन्ने अझै पनि अन्यल छ, दुविधा छ। यो अन्यल र दुविधा हटाउने जुन प्रयास चाहिँ भएको देखिन्छ र मधेस 2 नम्बर प्रदेशलाई विशेष गरेर आज प्रधानमन्त्रीज्यूले चाहिँ बैठकमा नै सम्बोधन गर्नुभएको छ कि मधेसको मुद्दालाई पनि मूलधारमा ल्याउने, 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको अभिव्यक्ति असन्तुष्टि जुन रूपमा बढेर गएको छ, मधेसलाई काठमाडौँसँग जोड्ने अथवा केन्द्रसँग जोड्ने र प्रदेशहरू सबैलाई काठमाडौँसँग जोड्ने भन्ने चाहिँ एउटा प्रयास चाहिँ प्रधानमन्त्रीले आज गर्नुभएको छ भन्ने चाहिँ बैठकमा हामीले त्यो कुरा थाहा पाएका छौँ। र आज पनि हामीले 4 नम्बर प्रदेश गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग पनि कुराकानी गरेका थियौँ। उहाँले पनि प्रधानमन्त्रीज्यूले, म उहाँकै भाषामा भन्दैछु, प्रधानमन्त्रीज्यूले केही चाहिँ जुन कुरा पहिला धेरै आलोचना गुनासो भएपछि अब प्रदेशलाई पनि अधिकार दिनुपर्छ, प्रदेशलाई पनि चाहिँ साधन स्रोत बाँड्नुपर्छ भनेर।
नवराज, हामी यो विषयमा थप जानकारी फेरि पनि लिनेछौँ। हामी तपाईँलाई एकैछिन रोक्छौँ र हामी फेरि रोहितसँग जान चाहन्छौँ। रोहित, जस्तो अन्तर प्रदेशको बैठक जुन बस्यो र यसले जस्तो धेरै समस्याहरू सङ्घ र प्रदेश बीचमा पनि देखियो भनेर भनिएको छ, जस्तो कतिको प्रभावकारी बन्यो यो दुई बीचको समन्वयात्मक अवस्था या परिस्थिति तपाईँले नजिकबाट रिपोर्टिङ गर्दाखेरि कसरी पाउनुभयो?
अनिमा, पक्कै पनि यो विषयमा जोरसोरले चाहिँ हामीले पनि प्रतिक्रियाहरू लिने प्रयास गरिरहँदा ती धारणाहरू व्यक्त भए र यो भनियो कि यसपटकको बैठक जुन खालको चाहिँ एजेन्डा तय गरेर बसेको थियो त्यो निष्कर्षमा पुग्न सकेन। खास गरी अन्तरप्रदेश परिषदको जुन बैठकको एउटा ध्येय थियो त्यसले प्रदेश र सङ्घ बिचमा चाहिँ बढिरहेको राजनीतिक विवाद, आर्थिक विवाद र त्यो अधिकार बाँडफाँडका विषयहरू जुन जुन जोडिएका थिए त्यसमा सघन छलफल गर्ने र निष्कर्षमा पुग्ने र यी समस्यालाई समाधान गर्ने भन्ने चाहिँ एक खालको धारणा तय गरिएको थियो। तर अब त्यो जुन खालको उद्देश्य तय गरिएको थियो त्यसमा चाहिँ ठ्याक्कै नतिजा निस्कन सकेन र त्यसका लागि 5 सदस्यीय कार्यदल बनाइयो। यसले चाहिँ पौष 3 मा चाहिँ एउटा निष्कर्ष निकाल्नेछ अथवा केही आवश्यक विषयहरूमा चाहिँ उसले एउटा धारणा तय गरेर यसमार्फत समस्याको समाधान निकाल्न सकिन्छ भनेर जाने भनेर कार्यदल गठन गरिनुको अर्थ यो हो कि यो परिषदले ठ्याक्कै निष्कर्ष भने निकाल्न सकेको छैन।
र कर्मचारी समायोजन अध्यादेश आइरहँदाखेरि यस अनुसार जस्तो कार्यक्षेत्र या कार्य अधिकार बाँडफाँडको समस्या विगतदेखि नै जटिलता बनिरहेको छ। जस्तो प्रदेशलाई अधिकार नदिने, सिडिओ समायोजनका कुराहरू या अधिकार दिने कुराहरूमा सङ्घलाई बढी प्राथमिकता दिने, यी कुराहरूले गर्दाखेरि एउटा अन्यलता पनि छाएको छ। यस विषयमा केही ज्येष्ठमा केही कुरा निस्कियो या केही कुरा आएको छ? तपाईँले के पाउनु भएको छ रिपोर्टिङ गर्दा?
यसमा मुख्यमन्त्रीहरूले पनि विगतदेखि नै चासो व्यक्त गरिरहेको स्थिति हो। खास गरी प्रमुख जिल्ला अधिकारीलाई कसले चाहिँ परिचालन गर्ने भन्ने विषयको चाहिँ चासो व्यक्त भएको पाउँछ। यसभन्दा अगाडि पनि विविध विधाका विषयहरूलाई लिएर पनि त्यो चासो थियो कि मुख्यमन्त्रीहरूले निर्देश गरेको विषय अथवा प्रदेश सरकारले निर्देश गरेको विषयहरूमा चाहिँ प्रमुख जिल्ला अधिकारीले अटेर गरे भन्नेसम्मको समाचारहरू बाहिर आए, त्यो तथ्यहरू पनि प्रस्तुत भए। यसपटक पनि यी विषयहरू व्यङ्गम रूपमा उठाइए। मुख्यमन्त्रीहरूले खास गरी यी विषयहरूमा हाम्रा चाहिँ अधिकार प्रयोग गरेर यदि प्रदेश स्वायत्त हो र प्रदेशका विषयमा संविधानमा जुन जुन विषयहरू जुन अधिकारहरू तय गरिएका छन् त्यसको प्रयोग गर्न नपाउने हो भने अब प्रदेश संरचना चलायमान हुन सक्ने स्थिति रहँदैन, त्यसले मूलभूत रूपमा सङ्घीयतालाई नै फस्टाउने स्थिति कायम गर्दैन भन्ने खालका चासोहरू व्यक्त गरे। यसमा चाहिँ प्रशासनिक सङ्घीयताको विषय मूलभूत रूपमा उठ्यो। अहिले कर्मचारी समायोजनको विषय उठिरहँदाखेरि अब स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पनि यो सङ्घले नै खटाउने अथवा सङ्घीय मामिलाले नै खटाउने भन्ने सम्मको विषयहरू आएका छन् र त्यस्तै गरी गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीलाई परिचालन गर्ने भन्ने सम्मका कुराहरू बाहिर आइरहँदा यस विषयमा चाहिँ व्यापक चासो व्यक्त गरिए। यदि यसै तरिकाले जाने हो भने सङ्घीयता फस्टाउँदैन भन्ने उहाँहरूको धारणा थियो।
हुन्छ रोहित,
निमा।
यति बेला हामी आर्थिक पाटोलाई पनि हेरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट नवराज हामीसँग हुनुहुन्छ। नवराज, जस्तो अहिले चाहिँ स्थानीय तहको स्रोत साधन बाँडफाँड, त्यहाँको बजेट विनियोजन लगायतका कुरा चाहिँ वित्त आयोग बन्ने र वित्त आयोगले हेर्ने भनिएको छ, तर अहिलेसम्म वित्त आयोगबारे चाहिँ कतै कहीँबाट पनि तदारुकता देखाइएको छैन। त्यो आयोग नै गठन नहुन सकिरहेको यो अवस्थामा चाहिँ कसरी बजेट विनियोजन होला जसले गर्दा चाहिँ स्थानीय तहमा विकास चाँडोभन्दा चाँडो सम्भव हुन्छ?
निश्चित रूपमा हो, तपाईँले सही कुरा उठाउनुभयो। अहिलेसम्म पनि वित्त आयोग बन्न सकिरहेको छैन, प्रदेशको योजनाहरू बन्न सकेको छैन, प्रदेशको योजना आयोग गठन हुन सकिरहेको छैन। यो अवस्थालाई व्यापक रूपमा एउटा चाहिँ गुनासो अर्थविदहरूले गरिरहेको अवस्था कि हामी सङ्घीयतामा जाँदै गर्दा हाम्रा आर्थिक स्रोत साधनको परिचालन कसरी गर्ने अथवा सङ्घीय शासन पद्धतिमा कसरी जाने, बजेट कसरी निर्माण गर्ने, यो र अझै पनि हामी केन्द्रीकृत योजना शैलीमा काम गरिरहेका छौँ कि तल्लो तहमा योजना बनाउने अभ्यासै भइरहेको छैन। र अब साधन स्रोतको बाँडफाँडमा जुन अन्यल छ, दुविधा छ, म आजको बैठकको मैले केही कुरा जानकारी पनि पाएको छु। एउटा कुरा भन्छु कि सङ्घीयता व्यवस्थापन गर्नको लागि चाहिँ अधिकारलाई चाहिँ बाँडफाँड गर्नुपर्छ। एउटा उदाहरणको लागि चाहिँ जेठो दाजुले पाएको अधिकारलाई तल्लो आफ्नो भाइ बन्धुहरूलाई, भाइहरूलाई पनि बाँड्नुपर्छ भनेर चाहिँ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एउटा उदाहरण प्रस्तुत गर्नुभयो हामीसँगको छलफलमा कि आज काठमाडौँले पाएको अधिकार तल्लो तहसम्म दिन कन्जुसाइ गरिरहेको छ। कारण किन भन्दाखेरि हामीसँग अझै पनि पञ्चायती शासन पद्धतिबाट आएको अथवा पुरानो पद्धतिबाट आएको अथवा अझै पनि चाहिँ हामी पृथ्वीनारायण शाहको पालाबाट आएको कर्मचारी तन्त्र छ। त्यो कर्मचारी तन्त्र र हाम्रो नेताहरूमा पनि केन्द्रीकृत सोच भएको कारणले गर्दा सिंहदरबारमै बजेट राख्न पाए हुन्थ्यो अथवा सिंहदरबारकै ढुकुटी बल्ने भए हुन्थ्यो भन्ने चाहिँ अझै पनि नेताहरूको मानसिकता भएको कारणले गर्दा तल्लो तहसम्म अझै पनि चाहिँ साधन स्रोत जान सकेको छैन, बजेट चाहिँ जान सकिरहेको छैन र लुछाचुटी गर्नु परेको अवस्था छ। र अझै पनि मुख्यमन्त्रीहरूले पैसा पुगेन अथवा हामीलाई कर्मचारीलाई व्यवस्थापन गर्न सकेन भन्ने कुरा पनि छ र कर्मचारीको असहयोग पनि भइरहेको छ भन्ने यो अवस्था आइरहेको हुँदाखेरि यो अवस्थालाई बुझेर प्रधानमन्त्रीले साँच्चै अब सङ्घीयतालाई राम्रोसँग सुदृढ गर्नको लागि चाहिँ अब चाहिँ सिंहदरबारले तल्लो तहसम्म साधन स्रोत दिनको लागि चाहिँ उहाँले एक किसिमको महसुस गर्नुभएको भन्ने कुरा आजको बैठकमा बुझिएको छ। यो साँच्चै सिंहदरबारले महसुस गरेको हो भने भोलिको दिनमा तल्लो तहसम्म, गाउँपालिकासम्म, नगरपालिकासम्म, स्थानीय वडा कार्यालयहरूसँग पनि साधन स्रोत जान सकेनन् भने सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठ्न सक्छ भनेर एक थरीले प्रश्न उभ्याइरहँदाखेरि अब चाहिँ केन्द्रमा बसेका शासकहरूले चाहिँ होइन कतै हामीले ल्याएको परिवर्तन संस्थागत नहुने पो हो कि भन्ने एउटा त्रास, एउटा आशंका बढ्दै गएपछि सिंहदरबारले यो खालको महसुस गरेको हो भनेर मुख्यमन्त्रीहरूले बैठकबाट निस्किसकेपछि त्यसपछि पनि पत्रकारहरूलाई त्यो कुरा बताउनु भएको।
मुख्यमन्त्रीहरूको गुनासो सम्बोधन गर्नको लागि 5 सदस्यीय कार्यदल गठन गरेको छ, जहाँ गृहमन्त्री पनि हुनुहुन्छ, अर्थमन्त्री पनि हुनुहुन्छ। गृहमन्त्री र अर्थमन्त्री सहितको यो कार्यदलले पक्कै पनि यस सम्बन्धमा कुनै न कुनै निचोड र निष्कर्ष र सही परिणाम ल्याउनेछ, यो आशा गर्छौँ। यहाँहरू दुवैजनालाई धन्यवाद। अब मेन न्युज। संघीयता कार्यान्वयन भएको 10 महिनापछि पहिलो पटक बसेको अन्तरप्रदेश परिषदको बैठकले खासै निचोड निकाल्न सकेन। आर्थिक, प्रशासनिक जस्ता विषयमा भन्दा अन्तर्विरोध खोट्याउन कार्यदल बनाइएको छ। संघ र प्रदेशका अधिकारलाई संविधानले निर्देश गरेको छ, तर अधिकारको व्याख्या हुन नसक्दा समस्या भएको देखिन्छ। एक रिपोर्ट।
दुई दिनसम्म काठमाडौँमा अन्तर प्रदेश परिषदको बैठक बस्यो। बैठकले संघ, प्रदेश र स्थानीय तहबीच देखिएको विवाद समाधान हुने विश्वासलाई खासै सम्बोधन गर्न नसकेको देखिन्छ। सरसर्ती हेर्दा आफ्नो गुनासो पोख्ने थलोभन्दा भिन्न प्रगति देखिन्न। संविधानले तिनै तहका अधिकार तोकेको छ, तर संघले केही ऐन कानुन नबनाउँदा समस्या जटिल देखिएको हो। समस्याको पहिचान र समन्वयका लागि संघीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा संघीय अर्थमन्त्री सहित दुई मुख्यमन्त्री सम्मिलित कार्यदल बनाइएको छ। संघ र प्रदेशबीच देखिएको समस्याका मूल कारण यस्ता छन्: कार्यविभाजन र जिम्मेवारी बाँडफाँटमा अस्पष्टता, प्रदेश र स्थानीय तहलाई दिइएका निश्चित गरी त्यसै अनुसार कार्यान्वयन नगरिएका, नीतिगत र कार्यान्वयनको पक्षमा अस्पष्टता, तोकिएको 3 वर्षमा संघीयता व्यवस्थापन गर्ने कानुन बन्न नसक्नु, काम गर्ने सिलसिला नमिल्नु, राजधानीमा सीमित प्रदेशले भूमिका खोज्न थाल्नु, संविधान लेखनकै क्रममा यस्ता विवादको पूर्वानुमान गरी विवाद समाधानका लागि बनाइएका संरचनाको प्रयोग नगरिनु, सम्बन्धित कानुन निर्माण प्राथमिकतामा नपर्नु, समन्वयात्मक संरचना नहुनु, विवाद समाधान गर्न संविधानको भावना र प्रावधान अनुसरण गर्न नखोज्नु। यी विषयका कारण संघ, प्रदेश र स्थानीय तहबीच समस्या उत्पन्न गरेको छ। 2 दिन बसेको परिषद बैठकले आफ्नो कार्यविधिलाई सम्म पूर्णता दिन सकेन। अझै समस्या बढ्ने देखिन्छ। प्रदेशले आवश्यक कानुन नबनाइए आफै कानुन बनाएर अघि बढ्ने चेतावनी पनि दिएका छन्।
अब प्रदेशको त प्रदेशैको इन्ट्रेस्ट हो नि त। अहिलेसम्म त अहिले दुःख पाएको त प्रदेशै हो नि त। अहिलेसम्म समस्या झेलेको त प्रदेशै हो नि त। अहिलेसम्म सिंहदरबारमा बस्नेहरूले त प्रदेशको समस्या हेरेकै छैन नि। जम्मै समस्या भनेको प्रदेशको समस्या हो। तर प्रदेशको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा जुन चाहिँ अहिले चाहिँ हामी लगायतका जुन कार्यदल गठन भयो, निश्चित रूपमा हामीले फेस गरेको समस्यालाई नै हामी लिएर अगाडि जान्छौँ।
प्रदेश सरकारको अहिलेको मुख्य मुद्दा कर्मचारी समायोजन र कानुनको अभाव सुल्झाउनेमा केन्द्रित देखिन्छ। करका विषयले पनि बैठकमा प्रवेश पाए। अधिकांश समस्या कानुन अभावमै केन्द्रित छ। त्यसैले संघले आफ्ना तर्फबाट गर्नुपर्ने कामलाई तीव्रता दिनुपर्छ।
हामी निरन्तर न्युजमा छौँ। अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पा छानबिनको घेरामा रहेकी छन्। न्यूज 24 टेलिभिजनले शेर्पा मानव तस्करीमा संलग्न भएको केही तथ्य सार्वजनिक गरेको थियो। त्यसपछि सरकारले शेर्पालाई स्पष्टीकरण मात्र सोध्न परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दियो। तर राजनीतिक पहुँचभित्र रहेकी शेर्पालाई कारवाही होला कि नहोला भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
मानव तस्करीको आरोपमा अस्ट्रेलियाका लागि नेपाली राजदूत शेर्पामाथि परराष्ट्र मन्त्रालयले अनुसन्धान जारी राखेको छ। 2064 सालमा तत्कालीन एमालेबाट समानुपातिक सभासद बनेकी शेर्पा राजदूत हुँदा तत्कालीन माओवादीको कोटामा परेकी थिइन्। हाल नेपाल कम्युनिस्ट पार्टीका नेतासँग राम्रो सम्बन्ध रहेकी शेर्पालाई कारबाही होला? परराष्ट्र मन्त्रालय भन्छ, दोषी भेटिए कारबाहीबाट पछि हट्दैनौँ।
उहाँको बारेमा मन्त्रालयले आन्तरिक छानबिन गरिरहेको छ। छानबिनले जे तथ्य देखाउँछ त्यसका आधारमा हामी अगाडि बढ्छौँ।
राजदूत शेर्पाले उनकै सवारी चालक वाङछु शेर्पालाई रकम लिएर अस्ट्रेलिया लगेको खुलासा केही समय अघि न्यूज 24 को सिधा कुरा जनतासँग कार्यक्रममा प्रस्तुत भएको थियो। विवादमा तानिएकी शेर्पालाई पहिलो स्पष्टीकरण अस्ट्रेलियामै सोधिएको थियो। उनको जवाफ चित्त बुझ्दो नभएपछि परराष्ट्र मन्त्रालयले शरीर उपस्थित हुन निर्देशन दिएको थियो। छानबिन गर्न सरकारले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नालिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा भएको भ्रष्टाचारको आरोपमा निर्माण कम्पनी सहित 21 विरुद्ध मुद्दा परेको छ। आयोजना निर्माण भएको 3 वर्षपछि केही भाग भत्किएका कारण निर्माण कम्पनी सहित कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। तर निर्माण कम्पनीले भने सरकारको कार्यशैलीकै कारण समस्या आएको बताएको छ। एक रिपोर्ट।
बाँकेको सिक्टा सिंचाई आयोजनामा हालसम्म करिब 14 अर्ब 70 करोड रुपैयाँ लगानी भएको छ। आयोजना द्रुत गतिले अगाडि बढेको भए 2 वर्ष अघि किसानको खेतबारीमा सिंचाई सुविधा पुग्थ्यो। तर सरकार फेरबदलसँगै विभागीय मन्त्रीले आफ्ना अनुकूलका आयोजना निर्देशक सरुवा गर्ने, ठेकेदारले विभिन्न बहानामा काम अड्काउने प्रवृत्ति सिक्टामा लामो समयदेखि पर्याय बनेका छन्। भ्रष्टाचार, अनियमितता, राजनीतिक हस्तक्षेप र कर्मचारी फेरबदल आयोजना गतिहीन बन्ने कारण हो। आयोजनाको 7 मिटर लम्बाइ भत्किएपछि उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो।
आयोगले अनुसन्धान सम्पन्न गरेर सम्मानित अदालतमा मुद्दा दायर गरेको छ। आयोगले यस कामलाई उच्च प्राथमिकतामा राखेर एकदमै निर्धारित समयमा नै यो अनुसन्धान कार्य सम्पन्न गर्न सफल भएको कुरो म राख्न चाहन्छु।
अनियमितता गरेको आरोपमा कालिका कन्स्ट्रक्सन सहित सरकारी कर्मचारी र 21 जना विरुद्ध मुद्दा दायर भएको छ।
आयोजनाको केही भाग भत्किनु सरकारी प्राविधिकको लापरवाही भएको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनको दावी छ।
सम्झौतामा उल्लेख भए अनुसारको काम त्यहाँ भएको छ, क्वान्टिटी त्यति नै हो। जे माटो काट भनेको छ, जहाँ काटेर जहाँ फिलिङ गर भनेको छ त्यही गरेको छ। त्यहाँभन्दा अन्तबाट चाहिँ काम गर्न हामी पाउँदैनौँ र सम्झौतामा भए अनुसारको काम गरेको छ। सम्झौतामा भए अनुसारको क्वान्टिटी त्यहाँ छ। त्यो क्वान्टिटीलाई चाहिँ त्यो सम्झौतामा उल्लेख भए अनुसारको जुन एमाउन्टले चाहिँ गुणा गरेर प्राप्त गरेको चाहिँ पैसालाई पाउने हो। त्यहाँ कसरी अनियमितता हुन्छ?
3 वर्ष अघि नै निर्माण सम्पन्न भई सरकारलाई हस्तान्तरण गरिसकेको सिक्टा सिंचाई आयोजना निर्माण कम्पनीले 2 वर्ष अघिसम्म मर्मत सम्भारका काम गर्दै आएको थियो। आयोजनाको केही भाग भत्किएपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्राविधिकहरूले घुलनशील माटोकै कारण नहर भत्किएको रिपोर्ट समेत प्रस्तुत गरिसकेको छ। यसमा सरकारी प्राविधिककै कमजोरी भएको कालिका कन्स्ट्रक्सनको ठम्याइ छ।
हामीले त्यो काम टेकिङ ओभर सर्टिफिकेट पाएको आज 3 वर्ष भयो। निर्माण व्यवसायीले टेकिङ ओभर सर्टिफिकेट पाइसकेपछि हाम्रो दायित्वभन्दा बाहिर छ। यसको मतलब मैले तैँले नराम्रो काम गरेर नि दायित्व भित्र छैन भन्न पाउँछस् भनेर सोध्नु होला तपाईँहरूले। हामीले राम्रो काम गरेका छौँ र माटोको नहर, यो आरसीसी नहर होइन, माटोको नहर हो। गालामा मात्रै अलिकति सिमेन्ट टाँसेको हो।
आयोजना भत्किएपछि मन्त्रालयले गत साउन 23मा विज्ञ सहितको 5 सदस्यीय समिति गठन गर्यो र समितिले गत असोज 28मा मन्त्री वर्षमान पुनलाई सिक्टामा संलग्न सरकारी कर्मचारी र ठेकेदार दोषी देखिएको प्रतिवेदन समेत बुझाइसकेको छ। तर सिक्टामा सरकारी कर्मचारी र ठेकेदार कम्पनीको अनियमितता देखेको अख्तियारले गलत प्रतिवेदन तयार पार्नेलाई भने देखेको छैन। यसका लागि कालिका कन्स्ट्रक्सन अदालत जाने भएको छ।
म मेरो आफ्नो गल्ती नै नगरेकोलाई चाहिँ सम्मानित अदालतमा मलाई पुर्याइएको छ। सम्मानित अदालतले मलाई न्याय दिन्छ, हाम्रो कम्पनीलाई न्याय दिन्छ भन्ने कुराहरू म विश्वस्त छु।
उता नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले घुलनशील माटोकै कारण सिक्टा भत्किएको र हस्तान्तरण गरेको 3 वर्षपछि विवाद गर्नु गलत भएको तर्क गरे।
फसाइएको भन्दा पनि यो अध्ययन चाहिँ विस्तृत अध्ययन राम्रोसँग नगरिकन अहिले आरोप मात्र लगाएको हो। यो भोलिको दिनमा यसको विस्तृत अध्ययन भएपछि सफाइ पाउनेछ।
पूर्व पश्चिममा फैलिएको मूल नहरलाई गलत डिजाइनका कारण चुरे क्षेत्रबाट बगेर आउने पानीले पनि वर्षेनी क्षति पुर्याउँदै आएको छ। गलत डिजाइनकै कारण नहरलाई भविष्यमा ठूलो क्षति पुर्याउन सक्ने र त्यसले गाउँ प्रभावित हुन सक्ने स्थानीयले सुझाव दिँदै आएका थिए। बाँकीबाट टिभी जर्नलिस्ट भगतराम चौधरीको सहयोगमा छविलाल बगाले, काठमाडौँ।
संसदीय समितिले नेपाल प्रहरीको काम कारवाहीप्रति असन्तुष्टि जनाउँदै नेतृत्वको आलोचना गरेको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले निर्मला पन्तको हत्याको अनुसन्धानमा प्रहरी गम्भीर नबनेकोमा असन्तुष्टि जनाएको हो। समितिले हत्यारा पत्ता लगाउन नसकेर फर्जी अपराधी बनाएको भन्दै प्रहरी संगठन नेतृत्वको पनि आलोचना गरेका थिए। प्रहरी नेतृत्वप्रतिको विश्वास गुम्दै जाँदा पनि प्रहरी संगठनबाट हुने गतिविधिप्रति समितिका सदस्यले प्रश्न तेर्साएका थिए। प्रहरी नेतृत्वले काम गर्न नसके राजीनामा दिएर मार्ग प्रशस्त गर्न महानिरीक्षक सर्वेन्द्र खनाललाई सुझाव दिएका थिए। हत्यारालाई राजनीतिक संरक्षण वा अनुसन्धानमा हस्तक्षेप भए नभएको विषयमा समेत सांसदले महानिरीक्षक खनालसँग जवाफ मागेका थिए।
हत्यारालाई पक्र्ने आँट हुँदैन। पुलिस डिपार्टमेन्टलाई निर्दोषलाई समातेर जतिखेर यातना दिने काम जुन हुँदैछ त्यो अविलम्ब रोक्नुपर्छ। र मेरो आइजिपी साहेबसँग विनम्र अनुरोध छ, तपाईँ कडाभन्दा कडा स्टेप लिनुहोस्, हामी तपाईँको साथमा छौँ।
सांसदको प्रश्न र आलोचनाको जवाफ दिँदै महानिरीक्षक खनालले पन्त हत्या प्रकरणमा दबाव र हस्तक्षेप नभएको बताउँदै हत्यारा पक्राउ पर्ने विश्वास दिलाएका थिए। अनुसन्धानमा लिएका व्यक्तिको नाम सार्वजनिक हुँदा घटना पेचिलो बनेको उनको भनाइ थियो। एउटा घटनाको निचोडमा पुग्नु पूर्व नै प्रहरीको काम कारवाहीमाथि मूल्याङ्कन नगर्न खनालको सुझाव थियो।
गरिरहेको छ। समय केही लागेको अवस्था अघि मैले भने, यहाँहरू मान्य सदस्यहरूलाई थाहा छ, सीसीटीभी होस् त, सबैले टेलिफोनका कुराहरू होस् त, रेडारले हाम्रा सिटीहरू चाहिँ अनुबन्ध भएका होस् त, हामीका सबैका ठाउँमा रेकर्डहरू होस् त, महानगरपालिकाले को मान्छे आयो, को आयो, सिटीमा कसका भए, घर धनीहरू को छन्, घरका उहरू को छन्, कुन मानिस प्रवेश गर्यो, कसरी बोर्डर रेगुलेट भयो, कहाँ आए भन्ने कुराहरू होस्, यी सबै कुराहरू पनि नेपाल प्रहरीले गर्नु परेको अवस्था छ। यसका सम्बन्ध अन्य निकायहरूबाट पनि भ्याएका केही कमजोरीका कुराहरूलाई पनि अनुसन्धानमा अप्ठ्यारो परिरहेको अवस्थाहरू हो।
बैठकले प्रहरी प्रशासनलाई हत्या अपराधका घटनामा संवेदनशील हुँदै निर्मलाको हत्यामा संलग्न दोषीलाई छिटोभन्दा छिटो सार्वजनिक गर्न निर्देशन दिएको थियो। साथै मुलुकको सुशासनमा पनि ध्यान दिन समितिले महानिरीक्षक खनाललाई सुझाएका थिए। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा आफू दोषी पाइए वर्दी खोल्न तयार रहेको बताउनु भएको छ। संसदीय समितिको बैठकमा सांसदको प्रश्नको जवाफ दिँदै महानिरीक्षक खनालले प्रहरी संगठन र नेतृत्व हत्यारालाई जोगाउने तर्फ नलागे र अनुसन्धानमा दबाव नदिएको भन्दै दोषी पाइए वर्दी फुकाल्न तयार रहेको बताउनुभयो। महानिरीक्षक खनालको यही अभिव्यक्ति आजको बाइट अफ the day.
जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गर्छ, इलाकाको अनुसन्धान पहिला गर्छ, त्यसपछि जिल्ला प्रहरी कार्यालय छ, सङ्घीयको छ, त्यसपछि आएर प्रदेश प्रहरी कार्यालयमा त्यहाँ छ अनुसन्धान इकाइ, त्यसपछि सिआइबी छ, अपराध अनुसन्धान विभाग छ, प्रहरी महानिरीक्षक म छु। अब यो कुरालाई प्रहरी महानिरीक्षकले यसो गर्यो भनेर अहिले सबै मान्य अवस्था मान्य सदस्यहरूले खै पत्याउनुहुन्छ मलाई थाहा छैन, यो पनि नलिदिनु होला। मलाई लाग्छ यस्तो मलाई कहीँ भेट्नुभयो भने तपाईँले संसदमा राखेर यो मेरो वर्दी खोलिदिनु।
भारत उत्तर प्रदेशको अयोध्याबाट रथ लिएर साधु सन्त जन्तीको रूपमा धनुषा आइपुगेका छन्। दुई घोडा रथ र एक दर्जन बढी गाडी सहित सयौंको संख्यामा साधु सन्त जनकपुर आइपुगेका हुन्। विवाह पञ्चमीका लागि राम लक्ष्मण शङ्कर हनुमानको रूप धारण गरेर जन्ती जनकपुर आइपुगेका हुन्। मन्दिरका साधु सन्त र प्रदेश नम्बर 2 का मन्त्री र नेताले जन्तीलाई स्वागत गरेका थिए। त्रेता युगमा मिथिलाका राजा जनकले छोरी सीताको स्वयंवरका लागि राखिएको शिव धनुष अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम सीताको विवाह भएको धार्मिक मान्यताका आधारमा यो पर्व मनाइन्छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत मङ्सिर 26 गते बिहिबार रंगभूमि मैदान 12 बिघामा स्वयंवर तथा वैवाहिक कार्यक्रम हुने गर्दछ। महोत्सवको अन्तिम दिन राम कलेवा गरी जन्तीको विदाईसँगै विवाह पञ्चमी सकिन्छ। यस वर्ष 500 विशिष्ट सहित करिब 5000 जन्ती आउने बताइएको छ। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि जन्ती बनेर मङ्सिर 26 गते जनकपुर आउँदैछन्। राम जानकी विवाह महोत्सव भव्य बनाउने निर्णय गरेको प्रदेश सरकारले योगीको जनकपुर धाम यात्रालाई विशेष महत्त्व दिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पढाइले उमेरलाई कहाँ छेक्छ र? तेह्रथुम आठराईकी 55 वर्षीय महिला सानुमाया नेपाली कक्षा 3 की विद्यार्थी हुन्। बाल्यकालदेखि नै विद्यालय जाने इच्छा सानुमायाले बल्ल पूरा गर्दैछिन्। एक रिपोर्ट।
यिनी सानुमाया नेपाली, उनको उमेर 55 वर्ष भइसकेको छ। अहिले आफ्ना नाति नातिनाका उमेरका बालबालिकासँग उनी विद्यालय जान्छिन्। अन्य विद्यार्थीभन्दा अगाडि नै सानुमाया विद्यालय पुग्छिन्। उनको दैनिकी बिहान बेलुका खाना बनाउनु र विद्यालय जानु मात्र हो। घरमा अन्य कामको जिम्मा उनका पतिकै जिम्मामा छ। सानो मायालाई अहिले आएर मात्र होइन, सानैदेखि विद्यालय जाने रहर थियो। बाबु आमाले विद्यालय नपठाएपछि रहर पुरा हुन सकेन। बल्ल 55 वर्षको उमेरमा उनको बच्चादेखिकै इच्छा पुरा भएको छ।
पढ्न मन परेको थियो, पढाएनन्। अनि यता पढेर स्कुल पढेँ, त्यति आएन। एकछिन यसो एक दुई महिना पढाउँछन्, पढ्नै आएन। अनि स्कुलै पढ्न मन पऱ्यो, स्कुलै आएको। अब आँखा देखुन्जेल चाहिँ र खुट्टा हिँड्न सकुन्जेल चाहिँ म स्कुल छोड्दिनँ, स्कुलमा मरे मर्छु।
सानो मायाका 4 छोरा, 2 नाति र पतिसहित 8 जनाको परिवार छन्। विद्यालय जानु अघि उनी पूर्ण निरक्षर हुन्। छोरा र पतिको सल्लाहमा उनी विद्यालय जान थालेकी हुन्। अहिले नाम ठेगाना अङ्ग्रेजीमा लेख्न सक्छिन् सानुमाया। 2072 सालमा कक्षा 1 मा भर्ना हुन आएकी उनी तेस्रो कक्षासम्म आइपुग्दा कक्षाको सबैभन्दा उत्कृष्ट र नियमित विद्यार्थी बन्न सफल छिन्।
उहाँ चाहिँ पढ्न एकदमै इच्छा गर्नुभएको छ। उहाँ जस्तै दिदीबहिनी अरू अरू पनि त्यसै गरी पढेदेखि चाहिँ राम्रो हुने जस्तो लाग्छ। उहाँले पढेको देख्दाखेरि होइन, पहिला सानैदेखि दुःख पाउनुभएको रहेछ, पढ्न पाउनु भएन। अहिले आएर उहाँलाई यति इच्छा छ कि उहाँ अरू जस्तै अरू दिदीबहिनी पनि त्यसरी नै पढ्न पाएदेखि चाहिँ अझै राम्रो हुन्छ।
प्रत्येक वर्षको परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सानुमायाले विद्यालयको तर्फबाट धेरै पटक पुरस्कार समेत पाएकी छिन्।
अहिलेभन्दा 3 वर्ष अगाडिको कुरा हो त्यो। हामीले त्यस बेला एक कक्षामा एडमिसन गरिदिया हो र एकमा उहाँले निरन्तर पढ्नुभयो, एकमा धेरै मिहिनेत गर्नुभयो। टिफिनमा पनि अरू बालबच्चाहरू खेल्थे, उहाँ चाहिँ एकदम चाहिँ क्लासमा बसेर त्यो किताब हेरिरहने, कोरिरहने, घोटिरहने अनि त्यो नेपाली अक्षरहरू पनि पढ्ने त्यस्तो खालको काम गर्दै जानुभयो।
दलित समुदायको बाहुल्यता रहेको पुराना गाउँ बस्तीमा अधिकांश महिला निरक्षर छन्। अन्य महिलाका लागि सानुमाया उदाहरण बनेकी छिन्। उनी जस्तै विद्यालय जान चाहने अन्य महिलाले भने परिवारको साथ भने पाएका छैनन्। पढाइलाई उमेरले छेक्दैन भन्ने उदाहरण बन्न सकेकी सानुमाया नेपालीबाट अरूले पनि पाठ सिक्न सक्छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगेश्वर लिम्बूको रिपोर्ट।
अब 24 बिजनेस।
बैंकहरूले ब्याजदर बढाउने होडबाजी अझै रोकेका छैनन्। नेपाल राष्ट्र बैंकले कर्जा पुँजी निक्षेप अनुपात 80% नागेका बैंकहरूलाई जरिवाना तिराएपछि बैंकर्स संघले ब्याजदरमा लगाएको सीमा हटाएको थियो। त्यसयता आधा दर्जन बैंकहरूले ब्याजदर 13% भन्दा माथि पुर्याइसकेका छन्। जनता बैंकबाट सुरु भएको ब्याजदर बढाउने काम अन्य केही साना बैंकहरूले पनि होडबाजीका रूपमा एकपछि अर्को गरी ब्याजदर बढाउँदै गए, जसले ठूला भनिएका बैंकहरूलाई पनि अप्ठ्यारोमा पार्ने सम्भावना बढेको छ। बैंकहरूले निक्षेप खोसाखोसको अवस्था आएपछि ब्याजदर बढाएको दावी गरेका छन्। भाइबर ग्रुपमा म्यासेज आदान प्रदान गर्दै बैंकहरूले ब्याज बढाउने बैंकलाई अन्तर बैंक सापटीमा एक्लाउनेदेखि चेक क्लियरिङमा असहयोग गर्ने र एटिएमको प्रयोगमा अस्वीकार गर्ने सम्मका कारबाही गर्नुपर्ने अभिव्यक्तिहरू दिएका छन्। यसले बैंकहरूबीच विवाद ल्याउने निश्चित भएको छ। गत साता बैंकर्स संघको साधारण सभामा गभर्नर नेपालले ब्याज बढाउने बैंकले सर्वसाधारणको पैसा दुरुपयोग गर्न खोजेको आरोप लगाएका थिए। तर पनि बैंकहरूले गभर्नरको कुरालाई बेवास्ता गर्दै ब्याजदर बढाइरहेका छन्। यसले पछिल्लो समय बैंकरहरूबीच विवाद मात्र ल्याएको छैन, मुलुकको अर्थतन्त्रमै गम्भीर असर पार्ने सम्भावना बढाएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। मानिस प्राय जमिनमा बस्छ, तर पानीमा पनि मानिस बस्छन् भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। तर चीनको फुजियान प्रान्तका टाङ्का आदिवासी जनजाति सदियौंदेखि पानीमै बस्दै आएका छन्। पत्याउनु भएन, यो हेर्नुहोस्।
चीनको फुजियान प्रान्तको दक्षिण पूर्वी क्षेत्रमा पर्ने निङ्गडे सहर नजिकैको समुद्रमा टाङ्का नामक आदिवासीको बस्ती छ। सदियौंदेखि पानीमाथि बस्दै आएका यिनीहरूले 1300 वर्ष यता जमिन टेकेका छैनन् र समुद्रमाथि नै बस्ती बसाएर घरजम गर्दै आएका छन्। समुद्रमा बस्ने यी आदिवासी समुदायलाई जिप्सी अफ the C पनि भनिन्छ। करिब 7000 जनसङ्ख्या रहेको समुद्री माझीहरूको यो बस्तीमा बस्ने समुदाय टाकाका नामले चिनिन्छ। टाका एक चिनिया आदिवासी समुदाय हो। सन् 700मा चीनमा टाङ्ग राजवंशको शासनकालमा टाका समुदायका मानिसहरू युद्धबाट बच्न आआफ्ना डुङ्गा लिएर समुद्रतर्फ लागेका थिए। त्यसपछि उनीहरू युद्धको डरले आफ्नो मूल थलोमा फर्केनन् र समुद्रमै घरजम गरेर बस्न थाले। माछामारी जीविकोपार्जन गरिरहेका उनीहरू अहिले पनि परम्परागत रूपमा समुद्रमै ठूल्ठूला डुङ्गाका घर बनाएर बसिरहेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सातैवटै प्रदेशका मुख्यमन्त्रीले गुनासो राख्दै सकियो अन्तरप्रदेश बैठक। गृहमन्त्रीको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन, समस्या पहिचान हुने विश्वास।
7 दिनको अवधि दिएर 5 जनाको एक प्रकारको कार्यदल भनौँ, त्यस हिसाब।
संघीयता कार्यान्वयनको 10 महिनामा पहिलो पटक बसेको अन्तरप्रदेश परिषदको बैठकले ठोस निष्कर्ष निकालेन। मूलभूत समस्या जिउका त्यौं।
अहिलेसम्म सिंहदरबारमा बस्नेहरूले त प्रदेशको समस्या हेरेकै छैन नि। जम्मै समस्या भनेको प्रदेशको।
अस्ट्रेलियाका लागि नेपाली राजदूत लकी शेर्पा दोषी पाइए उन्मुक्ति नमिल्ने परराष्ट्र मन्त्रालयको भनाई। राजनीतिक संरक्षणको शंका कायम।
उहाँको बारेमा मन्त्रालयले आन्तरिक छानबिन गरिरहेको छ। छानबिनले जे तथ्य देखाउँछ त्यसका आधारमा हामी अगाडि।
सिक्टा सिंचाई आयोजनाको केही भाग भत्कनुमा सरकारी प्राविधिक पनि दोषी। कालिका कन्स्ट्रक्सनका सञ्चालक भन्छन्, बिना कारण निर्माण कम्पनीलाई मुछियो।
गल्ती नै नगरेकोलाई चाहिँ सम्मानित अदालतमा मलाई पुर्याइएको छ। सम्मानित अदालतले मलाई।
निर्मला छानबिन प्रकरणमा संसदीय समितिले उठायो प्रहरी नेतृत्वमाथि प्रश्न। महानिरीक्षक खनाल भन्छन् गल्ती भए वर्दी फुकाल्न तयार छु।
मेरो आइजिपी साहबसँग विनम्र अनुरोध छ, तपाईँ कडाभन्दा कडा स्टेप लिनुहोस्।
र विवाह पञ्चमीका लागि अयोध्याबाट रथ लिएर आइपुग्यो जन्ती। जनकपुरद्वारा भव्य स्वागत। भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ पनि आउँदै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।